नमस्कार, हाम्रो युट्युब च्यानल नेपाल भाइब्समा स्वागत छ। आज हामी फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज कुरा गरौँ बैंकबाट घर कर्जा लिन के के चाहिन्छ भन्ने बारे। तपाई कर्जा लिएर घर बनाउँदै हुनुहुन्छ अर्थात् होम लोन चाहनुहुन्छ। अहिले मुलुकका सबैजसो बैंक वित्त संस्थाले होम लोन प्रदान गर्दछन्। नेपालका बैंक तथा वित्तीय संस्थाहरूले आवास किन्न वा बनाउन, घर बनाउनका लागि जग्गा खरिद गर्न, घर एक्सपान्सन गर्न विभिन्न सुविधासहित घर कर्जा उपलब्ध गराउँछ। बैंकहरूले तपाईको धितो मूल्याङ्कन कस्तो, कुन ठाउँमा कति भ्यालु रहेको प्रपर्टी हो त्यसको मुख्य आधार लिन्छ। त्यसपछि मात्र बैंक तयार भएको जनाउ दिन्छ। होम लोनका जस्तोसुकै प्लान बैंकले ल्याए पनि तपाई धितो उचित नलागेसम्म बैंकले तपाईलाई जनाउ घन्टी दिँदैन। त्यो पनि धितो मूल्याङ्कनको 50 देखि 70% सम्म घर कर्जा उपलब्ध गराउँछन्। यो कर्जा अधिकतम 1 करोड 50 लाख रुपियाँसम्म पाइन्छ। बैंकले पनि कर्जा उपलब्ध गराउँदा राष्ट्रिय बैंकको सीमाभित्र रहेर उपलब्ध गराउँछ। कतिपयले निश्चित ब्याज दरमा कर्जा उपलब्ध गराउँछन् भने कतिपय संस्थाले समय अनुसार ब्याजदर परिवर्तन गर्दा तपाईले मासिक तिरिरहेको रकममा बढी पर्न जान्छ। घर कर्जा शीर्षकमा बैंकले ऋण दिन्छन्। घर खरिद गर्न वा बनाउन मात्र होइन, भविष्यमा घर बनाउने उद्देश्यले खरिद गर्न लागेको जग्गामा पनि बैंकले घर कर्जा शीर्षकमै ऋण उपलब्ध गराइरहेका छन्। नेपालमा उत्पादन मुलुक शीर्षमा बरु बैंकले लगानी गर्न आनकानी गर्छ, तर घर गाडी कर्जामा बढी सहज महसुस गर्दछन्। नेपालमा commercial bank, development bank, finance company र लघु वित्त कम्पनी गरी चार प्रकारका वित्तीय संस्थाहरू छन्। अर्को सहकारीले पनि विभिन्न शीर्षकमा ऋण प्रवाह गरिरहेका छन्। राष्ट्रिय बैंकका अनुसार नेपालमा कमर्सियल, डेभलपमेन्ट र फाइनेन्स कम्पनीले घर कर्जा दिन पाउँछन्, लघु वित्त कम्पनीले घर कर्जा दिन पाउँदैन। तर नेपालमा सहकारीहरूले पनि घर कर्जामा लगानी गरिरहेका छन्। सहकारीहरूको नियम राष्ट्रिय बैंकले कार्यक्षेत्रभित्र राखेको छैन, सहकारी बोर्ड अन्तर्गत छन्। घर कर्जा दिन सक्ने तीन प्रकारका वित्तीय संस्थाहरूमा वित्तीय संस्थाको वर्ग अनुसार ब्याजदर र स्किम पनि फरक छन्। वाणिज्य बैंकको घर कर्जाको ब्याजदर विकास बैंक र फाइनेन्स कम्पनीको भन्दा कम हुन्छ। विकास बैंकको हकमा 1-2% र फाइनेन्स कम्पनीको हकमा 3-4% सम्म पनि ब्याजदर फरक पर्न आउँछ। मुख्यत एउटै वर्ग बीचको कर्जा पनि फरक फरक हुन्छन्। यी सबै बैंकहरूको कस्ट अफ फन्ड र बेस रेटमा निर्भर गर्छ। बैंकको कस्ट अफ फन्ड कम हुने बित्तिकै बेस रेट कम भइहाल्छ। बेस रेट कम भएपछि ब्याजदर पनि कम गरेका हुन्छन्। सरकारी स्तरका राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंकको कस्ट अफ फन्ड निजी बैंकहरूको तुलनामा कम हुन्छ। यी बैंकहरूको कस्ट अफ फन्ड कम भएपछि बेस रेट पनि कम भइहाल्यो। बेस रेट कम भएपछि यी बैंकको ब्याजदर पनि कम हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास bank, Everest bank, Nepal SBI bank, Standard Chartered बैंकको ब्याजदर तुलनात्मक रूपमा कम हुन्छ। उनीहरू कम रेटमा घर कर्जा प्रस्ताव गर्न सक्छन्। मध्यम खालका बैंकहरूको ब्याजदर अलि बढी हुन्छ। भर्खरै उदाउँदै गरेका बैंकको ब्याजदर सबैभन्दा बढी हुन्छ। घर कर्जा लिनुभन्दा अघि कुन बैंकको कर्जा स्किम र भोलि त्यसको सुविधा, सहजता र आवश्यकता कस्तो हुन्छ आफूले छनौट गर्नुपर्छ। आफ्नो व्यवसाय उद्योग कस्तो प्रकारको हो, मासिक वार्षिक आम्दानी कसरी प्राप्त भइरहेको छ, यसको अवस्था करिब 10 वर्षपछि कस्तो हुन्छ अनुमान गरी कर्जा लिनतर्फ लाग्नु उपयुक्त हुन्छ। बैंकले तपाईलाई कति ऋण तिर्ने भन्ने कुरा तपाईले EMI तिर्न सक्ने क्षमतामा देखेको हुन्छ। तपाईको मासिक आम्दानीको 50% EMI तिर्ने गरी मात्र ऋण लिँदा राम्रो हुन्छ। जस्तै तपाई 2 लाख कमाउनुहुन्छ भने।
1 लाख रुपैयाँ EMI तिर्ने गरी ऋण पाउन सकिन्छ। यदि पहिलो पटक घर कर्जा लिँदै हो भने आम्दानीको 60% सम्म EMI तिर्ने गरी ऋण लिन सकिन्छ। बैंकले यतिकै ऋण उपलब्ध गराउँदैन। पहिले त धितो हेर्छन्, तपाईले नतिरेको खण्डमा वा तिर्न नसके कसरी असुल्न सक्छ, त्यहाँ बैंकको ध्यान हुन्छ। दोस्रो कुरा, समयमै बैंकको ऋण चुक्ता गर्न तपाईको सामर्थ्य के हो, स्ट्याटस हेर्छन्। यसर्थ तपाईको कमाई जति धेरै छ त्यति धेरै कर्जा पाउने सम्भावना हुन्छ। तपाईको आम्दानी र धितो सबल पक्ष भएपछि बैंकहरूले कफी खुवाएर आँखा चिम्लेर कर्जा उपलब्ध गराउँछन्। त्यस्तै अर्को पक्ष घर कर्जा कति अवधिको लिने हो र कस्तो ब्याजदर छ, तपाईको सामर्थ्यले त्यो व्यवस्थापन कसरी गर्छ भन्ने कुरा पनि निर्भर हुन्छ। यो सँगै तपाईको जागिर खाने संस्थाको रेपुटेसन र व्यवसायको ब्रान्ड, उमेर र सेवा अवधिहरूलाई पनि बैंकले ध्यान दिएको हुन्छ। घर कर्जा लिँदा आम्दानीको वार्षिक कर चुक्ता प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने व्यवस्था हुन्छ। तर पहिलो पटक घर कर्जा लिने ग्राहकलाई भने कर चुक्ता प्रमाणपत्र अनिवार्य छैन। फर्स्ट होम बायरले कर दाखिला गरेको भौचर बुझाए पुग्ने भनेको छ। ऋण लिँदै हुनुहुन्छ भने तपाईले यी कागजातहरू पेश गर्नुपर्ने हुन्छ। 1. कर्जा लिने व्यक्तिको नागरिकता। 2. पासपोर्ट साइजको फोटो। 3. ऋण लिने व्यक्ति तथा व्यक्तिगत जमानत दिने व्यक्तिको समेत आयस्रोत सम्बन्धी विवरणहरू। 4. वार्षिक आम्दानीको कर तिरेको कर चुक्ता प्रमाणपत्र। 5. आयस्रोत डकुमेन्ट, तलब, व्यवसायको अडिट रिपोर्ट, घर भाडा। 6. व्यवसाय दर्ता प्रमाणपत्र। 7. बैंकबाट कर्जा लिनको लागि राखिने धितो प्रोपर्टीको 4 किल्ला प्रमाणित भएको लाल पूर्जा। 8. सम्पत्तिको बाटो खुल्ने कागजात। 9. ऋण लिने व्यक्ति तथा व्यक्तिगत जमानत दिने व्यक्तिको समेत आयस्रोत सम्बन्धी विवरणहरू। 10. सम्पत्तिको कर तिरेको रसिद जुन वडा कार्यालयमा पाइन्छ। 11. जग्गाको ब्लू प्रिन्ट प्रेस। 12. धितो बन्धक राखिने सम्पत्तिमा घर भएमा घर निर्माणका लागि लिएको इजाजत पत्र। 13. घरको स्थायी नक्सा पास र निर्माण सम्पन्न भएको प्रमाणपत्र। 14. कानुनी रूपमा दर्ता भएका सङ्घ संस्थाहरूमा काम गरिरहेको कर्मचारी वा तलबी व्यक्ति भएमा उनीहरूको तलब सम्बन्धी कागजात, घरभाडा मार्फत आम्दानी गर्नेहरूको हकमा घरभाडाको सम्झौता पत्र र भाडा आउने घरको लाल पूर्जाको प्रमाणपत्र। 15. वैदेशिक रोजगारीबाट आम्दानी गर्नेको हकमा भिजा लागेको पासपोर्टको प्रमाण, तलबी कागजात, विदेशमा तलब राखिने बैंकको स्टेटमेन्ट र विदेशबाट नेपालमा पैसा पठाएको कागजात। 16. बैंकको नीति अनुसार अन्य कागजात पत्र। 17. जमानीकर्ताले प्रस्तुत गर्नुपर्ने कागजातहरू। 18. व्यक्तिगत सम्पत्ति र दायित्व विवरण। 19. नागरिकता र पासपोर्ट। 20. निवास प्रमाण। 21. जमानत बस्ने व्यक्तिको काम गर्ने ठाउँको ठेगाना र विवरण। 22. कर चुक्ता प्रमाणपत्र। 23. Bank statement. तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।